हेलो गाइस, आज म यो माछा सँगसँगै विशेष गरी चाहिँ म यो अन्डा पकाउन गइरहेको छु। माछा को अन्डा यसलाई रोस्ट गर्नेछु। यो माछालाई यसलाई चाहिँ म सबै अहिले धोएर यो सफा गरिसकेको छु। मरमसलाहरू हालेर यसलाई चाहिँ अन्डा, यसको माछा को अन्डा म पकाउँछु। अनि अर्को छ यो माछाको तिते, यसलाई पनि धोएर मैले सफा गरिसकेको छु। अनि यो चाहिँ एकदमै तितो हुन्छ पकाउँदा, तर एकदमै टेस्टी लाग्छ मलाई, यो मनपर्छ खानको लागि। मरमसलाहरू रेडी हुँदैछ। अनि यसमा यो पनि म पकाएर देखाउने छु अन्डा र तिते, माछाको तिते। आज यो पकाएर म खान लागेको। अब म यहाँ माछालाई यसरी फ्राई गर्नेछु। माछालाई मजाले रोस्ट गर्नेछु। माछा चाहिँ तारेर यस्तो रेडी भइसकेको छ, तारिसकेको छु। अब अन्डालाई हामी मेरिनेट गर्नेछौँ। अन्डा कति धेरै छ, एउटा माछा को अन्डा हो यो, कति धेरै छ। यसलाई सबै कुच्याउनुपर्छ। पहिला चाहिँ म रेडी गरेर राखेको थोरै प्याज, यो खोर्सानी, यो अदुवा लसुनको पेस्ट, यो चाहिँ मरिच, थोरै बेसार, स्वाद अनुसार नुन, कतिको खानुहुन्छ नुन। यो सबै थोक लगाएर चाहिँ अब यसलाई मजाले मुस्ने, अन्डालाई मजाले यसरी फुटाउने। यसको अन्डा चाहिँ मजाले यसलाई मोल्ने, फुटाउने, पकौडा जस्तो हुन्छ। यसलाई चाहिँ पकौडा जस्तो पनि पकाउँछ, अन्डा जस्तो फ्राई गरेर खाँदा पनि हुन्छ। म चाहिँ यसरी नै खान्छु, तपाईँहरूलाई कस्तो मनपर्छ। यसलाई मजाले मुस्ने। लु मुसेर मैले यो रेडी गरिसकेँ। अब यसलाई म फ्राई गर्नेछु। अब यसलाई म पकाउन गइरहेको छु। थोरै ज्वानो, अलिकति कालो जिरा, थोरै यति हालेर। अन्डा धेरै छ र पनि यसरी तेलमा हालिसकेपछि अब यसलाई मजाले चलाउने। यो त अन्डा जस्तो हुन्छ क्या, अन्डा कसरी पकाउँछ त्यस्तै लास्टमा पकौडा जस्तो हुन्छ, पिरो पिरो मिठो मिठो सबै छिट्टो छ। अघि माछा रोस्ट गरेकै तेलमा मैले चाहिँ पकाएको, तपाईँहरूलाई चाहिँ अलग्गै यो पकाएर खाँदा हुन्छ। मैले माछा पनि पकाएको, यो पनि पकाएको, अब लास्टमा तिते पनि पकाउने। यो अन्डा चाहिँ मजाले फिजाइन्जेलसम्म फ्राई गर्नुपर्छ। मैले सबै मसलाहरू एकै ठाउँ मेरिनेट गरेर अनि मैले यसरी पकाउन गइरहेको छु। मलाई चाहिँ एकदमै मनपर्छ यो माछा को अन्डा। तपाईँहरूलाई कस्तो लाग्छ? अन्डा पाकेर यस्तो रेडी हुन आँटिसक्यो। यसरी सर सर भुट्नुपर्छ अनि मात्रै भित्र पाक्छ। यो मसिनो भित्र पाक्दैन नि फेरि, मजाले पकाएन भने कस्तो छिटो हो। माछा को अन्डा पाकिसक्यो, पाकेर यो रेडी भयो। अब म यो तिते पकाउने छु। तिते तेल तातिसके पछाडि यो फोरन मसला थोरै पड्काउँछु। त्यस पछाडि यो प्याज र थोरै खोर्सानी हालिसकेर मजाले यसलाई अलिक क्यामेरा चाहिँ कता कता चलाउँदिन्छु, बेसार हालिदिन्छु अलिकति। प्याज यतिको पाकिसक्यो, प्याज यतिको पाकिसके पछाडि अब यो हालिदिन्छु। यसलाई भुट्दै भुट्दै गए पछाडि यो मसला जिरा, धनियाँ, अदुवा, लसुन, मैले चाहिँ अघि माछाको लागि बनाएको मसला थियो, थोरै तोरी पनि थियो, त्यो लगाइदिन्छु। त्यति बेला नुन पनि स्वाद अनुसार। यो चाहिँ अचार जस्तो हुन्छ क्या, सब्जी भन्दा पनि अचार जस्तो मजाले खराएर पकाउनुपर्छ। यो पानीहरू पुरै सुक्नुपर्छ अनि सुकेर पेस्ट जस्तो नहुन्जेलसम्म हामीले फेरि चलाउँदै चलाउँदै पकाउने। यो पुरै पानी आएको छ, यो पानी चाहिँ पुरै सुकेर अचार जस्तो बनाउनु पऱ्यो कि हामीले। एकदमै तितो हुन्छ यो। प्रेसर हाई हुने मान्छेहरूले अलिअलि खाँदा हुन्छ, प्रेसर लो हुने मान्छेले चाहिँ प्रायः नखाँदै हुन्छ, किनभने यसले अलिकति असर गर्छ भन्ने चाहिँ मलाई जहाँसम्म छ। यो तितो तितो हुन्छ नि त, तितो तितो होइन, ओभरै तितो हुन्छ। यो चाहिँ बोसो भएकोले गर्दाखेरि यति धेरै तेल निस्क्यो। यो अचार भएको कारणले गर्दाखेरि यसमा पिरो चाहिँ म अलिक बढी हाल्छु। यो मैले आफै कुटेको खोर्सानी हो, यो एउटा दाना छ। यसको पानी सुकेर तेल तेल निस्किँदैछ। यसलाई मजाले सुकिन्जेल अझै भुट्नु। यसलाई चाहिँ यसरी भुटेर भुटेर यसरी सबै पानी सुकाएर यसको तेल निकाल्नु हुनुपर्छ। अनि यो चाहिँ तितो भयो भने एकदमै मिठो हुन्छ। मलाई यो मिठो खालको तितो क्या, यसो मलाई चाहिँ एकदमै मनपर्छ, पिरो अनि एकदम चटाक्क परेको अनि तितो हुनुपर्छ। यसरी सुक्खा लगभग रेडी हुँदैछ गाइस। यो तिते पनि पाकेर रेडी भइसक्यो, हेर्न सक्नुहुन्छ पाक्दाखेरि यस्तो हुनुपर्छ। गाइस सबै कुरा पाकेर रेडी भइसक्यो। यो माछा रोस्ट, यो अघिको तिते, माछाको अन्डा, यो माछाको अन्डा, माछाको अन्डा, यो चाहिँ हाम्रो माछाको ग्रेभी। सबै कुरा पाकेर हाम्रो रेडी भइसकेको छ। साथीहरू, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? यदि मन पऱ्यो भनेदेखि तपाईँहरू पनि यसरी नै पकाएर खान सक्नुहुन्छ। माछाको तिते, माछाको अन्डा, माछाको अन्डा, माछाको तिते यस्तो छ। अनि यो रोस्ट, म चाहिँ यो ग्रेभी चाहिँ टाउको पुच्छर जति पनि हुन्छ त्यो सबैको चाहिँ ग्रेभी बनाउँछु। धनियाँ पनि एकदम सकिसकेको छ, त्यसको ग्रेभी बनाउँछु। अनि बिचको पार्ट चाहिँ मलाई यसरी रोस्ट गरेको मनपर्छ। तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो लाग्यो? यदि मन पऱ्यो भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने सब्सक्राइब गरिदिनुहोस् है त।